आर्यन नमस्कार, तपाईहरुकै साथी म निर्मल पराजुली, बुद्ध शान्ति 1 स्थित स्याम्पल एजुकेसन टेक्निकल इन्स्टिट्युटबाट तपाईहरुलाई अनलाइन क्लासमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम आज हामी 36 पाठ अन्तर्गतको एउटा अभ्यास लिएर म 2-3 मिनटको एउटा भिडियो लिएर आउँदैछु र भोलिदेखि तपाईहरुलाई म दैनिक रूपमा बेसिक क्लास 0 लेभलदेखि र एडभान्स क्लास बुकका र विभिन्न वार्ताहरू मोडल क्वेसनका सल्भहरू लिएर आउनेछु। हजुरहरूलाई म चाहिँ आज 36 पाठको एउटा अभ्यास लिएर आएको छु, स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ हेरेर सकेसम्म हजुरहरूले प्रतिक्रिया राखी लाइक गरी यस हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले तपाईँहरूबाट अपेक्षा यति लाइक र सब्सक्राइबको अपेक्षा गरेका छौँ र हाम्रो तर्फबाट केही भएको कमी कमजोरीलाई पनि सुधार्ने मौका दिनुहुन्छ भन्ने अपेक्षासहित म तपाईँहरूलाई 36 पाठमा स्वागत गर्न चाहन्छु। र 36 पाठ फेवारुल इल्गो वार्तालाई पढेर मान्नु मिल्ने थेदा जवाब उलरुल बढीमा लाइक खोरुदा छान्नु भिएसटीमा सेहो उसेहो हुनुहोस् खोरु सिप्से वार्ता गर्दैछु। यहाँ को, यहाँ के र यहाँ उन र नवाला ग्रामर छ। यहाँ हेर्नु है, Q V quality verb, Q V quality verb, Q V quality verb, quality verb, quality verb, quality verb, तिनटैमा quality verb. यहाँदेखि पछाडि के लाग्ने हो भने के लाग्छ, राम्ररी विचार गर्नुहोस्। गो लाग्ने हो भने के लाग्छ, उन र न लाग्ने हो भने के लाग्छ भन्ने कुरा जानकारी गराउँदैछु। सुरुमा सबैमा क्वालिटी भर्ब, तिनटैमा जे भए पनि के आउँछ, क्वालिटी भर्ब नै आएको हुन्छ। त्यहाँदेखि पछाडि के लाउने भने के, गो लाउने भने के, उन र नुन लाउने भने के भन्ने कुरा जानकारी गर्नु। यदि तपाईँले एन्सरमा फिन खाने खाली ठाउँमा चाहिँ के वाला अप्सन लाउने हो भने पछाडिपट्टि जहिले हेर्नुहोस् एक्सन भर्ब आएको हुन्छ। एक्सन भर्ब भी मात्रै लेखेँ ल मैले। र त्यसको लागि अपवादमा यसकै के लाग्ने अपवाद के हुन्छ भने ओसुलिप्ता, ओसुलिप्ता ओत भनेको कपडा नाउन हो, तर ओसुलिप्ता पनि ओसुलिप्तालाई पनि अपवादमा रूपमा अगाडि क्वालिटी भर्ब आयो भने गेमै प्रयोग गर्नुपर्छ ओसुलिप्ता। त्यहाँदेखि पछाडि आयो गोको बारेमा जानकारी गर्दै सुरुमा आउँछ क्वालिटी भर्ब, त्यहाँदेखि पछाडि गो यदि लाउने हो भने पछाडिपट्टि पनि क्युभी नै आउनुपर्छ, क्वालिटी भर्ब नै आउनुपर्छ। पछाडिपट्टि पनि के आउनुपर्छ अरे, क्वालिटी भर्ब नै आउनुपर्छ। सुरुमा क्वालिटी भर्ब आएर गो लाउने भने पछाडि पनि के आएको हुन्छ, क्वालिटी भर्ब। त्यहाँदेखि अर्कोको बारेमा जानकारी, क्वालिटी भर्ब आएर उन र न लगाउने यदि हो भने पछाडिपट्टि नाउन आएको हुन्छ, पछाडिपट्टि नाउन आएको हुन्छ। यदि तपाईँ क्वालिटी भर्ब आएर उन अथवा न लाउने हो भने पछाडि के आउँछ अरे, योदेखि पछाडि नाउन आएको हुन्छ। यदि क्वालिटी भर्ब पछाडि गो लाउने पछाडि पनि क्वालिटी भर्ब नै आउँछ। क्वालिटी भर्ब पछाडि गे लाउनुहुन्छ भने पछाडि एक्सन भर्ब अथवा ओसुल इप्ता जस्ता शब्द आएको हुन्छ। ओसुल इप्ता अपवादको रूपमा यसलाई पनि एक्सन भर्ब मान्नुपर्ने हुन्छ अपवादको रूपमा। म अब हजुरहरूलाई गर्दैछु, यहाँ हेर्नुहोस्, सबभन्दा फिन खानेको बारेमा गर्दैछु ल। सारा अहिले फेरि म विस्तृतमा जानकारी गर्नेछु। सबभन्दा सुरुमा केही टिप्स हो, यो टिप्सले धेरै महत्त्वपूर्ण काम गर्छ। सारामूल चाहिँ मानिसलाई अब यहाँ हेर्नु, सुरुमा भर्ब क्वालिटी भर्ब के छ भने फेल फुल फ्यान हादा असहज हुनु, फ्यान हादा सहज हुनु, फुल लाग्यो भने नेगेटिभ हुन्छ, फुल लाग्यो भने के हुन्छ, नेगेटिभ हुन्छ। फुल फ्यान आधा असहज हुनु, यहाँ पनि फुल फ्यान आधा असहज हुनु। यहाँ गेवाला लागेको अप्सन छ, यहाँ गोवाला लागेको अप्सन छ। अघि भने यहाँदेखि पछाडि हेर्नुहोस्, खाली ठाउँदेखि पछाडि के छ, हाल्सु इसयो, हाल्सु इसयो भनेको गर्न सकिन्छ भने यहाँ भर्ब छ हादा। यदि क्वालिटी भर्बदेखि पछाडि एक्सन हादा भनेको एक्सन भर्ब हो, यो हादा हाल्सु इसयो भनेको हादा हो। यहाँ हेर्नु होला, हादा भनेको एक्सन भर्ब हो। यदि क्वालिटी भर्बदेखि पछाडि ड्यास ड्यास आएर एक्सन भर्ब आयो भने त्यति बेला के वाला एन्सर हुने रहेछ, गे वाला एन्सर हुने रहेछ। यहाँ हेर्नुहोस्, गे वाला एन्सर ठिक। यहाँ हेर्नुहोस् है, सबैभन्दा पढेर भन्दा पनि बढी नेपालीमा ट्रान्सलेट गरेर भन्दा नि योबाट सजिलै उत्तर छान्न सकिन्छ कतिबेला। अब यहाँ पनि जाउँ फेरि, यहाँ पनि आयो गेवाला र यहाँ पनि आयो गोवाला। अब यहाँ हेर्नुहोस्, यो पनि छुलगप के भनेको रमाइलो हुनु, छुलगप्ता हो भर्ब, छुलगप्ता भनेको रमाइलो हुनु। अब रहेको छ पछाडि हेर्नुहोस्, सेङवाल हादा भनेको जीवनयापन गर्नु, हादा आयो जीवनयापन गर्नु पनि एक्सन भर्ब हो, जीवनयापन गर्नु पनि एक्सन भर्ब हो। अब यहाँनिर लागेको छ गो, यहाँनिर लागेको छ गे। हेर्नुहोस्, क्वालिटी भर्ब हो छुलगप्ता रमाइलो हुनु, पछाडि गे लगाउने हो भने पछाडि के आएको हुन्छ अरे, एक्सन भर्ब।
खाली ठाउँदेखि पछाडि भन्दै चाहिँ खाली ठाउँमा गे वाला लाउने पछाडि के आएको छ? सेङ्वाल हादा जीवनयापन गर्नु एक्सन भर्बै छ। यसको पनि एन्सर भयो गेवाला, यसको पनि एन्सर भयो गेवाला। अहिले पछाडि म व्याख्या गराउनु फेरि जानकारी गराउने छु। अब आयो फ्यान हादा भनेको सहज हुनु, फ्यान सहज। अब फ्यान हातके सहज हुने, दुइटै फ्यान हादा भनेको पनि क्वालिटी भर्ब हो। अब यहाँ हेर्नुहोस् खाली ठाउँमा उइजा भनेको के हो? कुर्सी। कुर्सी चाहिँ एक्सन भर्ब हो कि क्वालिटी भर्ब हो कि नाउन? कुर्सी भनेको नाउन हो। कुर्सी के हो? नाउन हो। अब यहाँ हेर्नुहोस् क्वालिटी भर्ब आएर उन र नवाला लाउने हो भने उन र नलाउने पछाडि के आएको हुनुपर्छ अरे? नाउन आउनुपर्छ। ल नाउनको रूपमा अहिले हाम्रो के आयो? कुर्सी नाउन आएछ। भनेपछि नाउन आयो, क्वालिटी भर्बदेखि पछाडि नाउन आयो भने कि उन वा लागेको आउँछ कि नलागेको? हेर्नुहोस् त उन वा नलागेको यहाँ के छ? यहाँ छ। एन्सर एक भयो। एन्सर केही नगरिकन नपढिकन पनि एन्सर हाल्न सक्ने भयो। भनेपछि विचार गर्नु, सुरुमा क्वालिटी भर्ब आएर ये वाला लाउने पछाडि एक्सन भर्ब आएको हुन्छ। यदि एक्सन भर्ब अपवादको रूपमा उसुल इप्ता कपडा लाउनुलाई पनि त्यो लिनु होला। त्यहाँदेखि पछाडि क्वालिटी भर्बदेखि पछाडिको दुईटा क्वालिटी भर्बलाई जोड्ने काम जहिले पनि गोले गर्छ। जस्तै आज मौसम सफा भएर के छ? न्यानो छ। उदाहरणको लागि सफा हुनु पनि क्वालिटी भर्ब हो, न्यानो हुनु पनि के हो? क्वालिटी भर्ब हो। आज मौसम सफा भएर के छ? न्यानो छ, त्यतिखेर गो लाग्छ। क्वालिटी भर्बमा उन र न लाग्ने हो भने पछाडि के लाग्छ अरे? नाउन लागेको हुन्छ। नाउनको रूपमा यहाँले उइजा कुर्सी छ। म अब तपाईँहरूलाई केही व्याख्या गरेर गरिरहेको छु। ल गा र ना भन्ने दुईटा पात्र छन्। दुईटा गा र ना भन्ने के छन्? दुईटा पात्र छन्। गाले केही आफ्ना विचार राख्दैछ। नाइगा उमेर, नाइ भनेको उमेर, गा भनेको विभक्ति हो। नाइगा उमेर, खाथुन उस्तै, उमेर उस्तै भनेको एउटै भएको भन्न खोजेको। साराम हान्थे मानिसलाई, हान्थे भनेको नाउँमा लाग्छ, जब सजीव चिजहरूमा लाग्छ कि मानिसमा लाग्छ कि जीवजन्तुमा लाग्छ, ठाउँमा हान्थे लाग्दैन मानिसलाई। फानमाल भनेको आधा भाषा भनेको यहाँ ठाडो भाषा, मानिसलाई चाहिँ ठाडो भाषा। हामेन भिएसटीमा म्यान भनेको यो भने, भिएसटीमा म्यान लाग्यो भने यो भने हुन्छ, अनि आन्दो यो हुँदैन भने यहाँ उमेर उस्तै भएको मानिसलाई ठाडो भाषा गरियो भने हुँदैन भनेर क्वेसन सोध्दैछ। अब हुन्छ कि हुँदैन एन्सर दिँदैछ। आजी अझैसम्म, छिन हादा भनेको घनिष्ठ हुनु, जियानले बनायो नेगेटिभ, जियानले बनायो नेगेटिभ, उमेन यो भने चाहिँ अझैसम्म छिनादा नै घनिष्ठ हुनु, जियान जहिले पनि भिएसटीदेखि पछाडि जियान लाग्छ, भिएसटीदेखि अगाडि आन र मोद लाग्छ। यहाँ भिएसटी हो, छिन हान्छ, छिन हादाको छिन हा दा हटेको रूप नै भिएसटी हो, छिन हा जिमेन। अझैसम्म घनिष्ठ हुनुभएको छैन भने भन्न खोजेको सारा मानिसलाई के गर्नुपर्छ? ड्यास ड्यास हाल्छु सयो असहज हुन सक्छ। अहिलेसम्म पनि त्यो मानिस घनिष्ठ भएको छैन भने चाहिँ उस्तै भए पनि ठाडो भाषा बोल्नु के हुन सक्छ? के हुन सक्छ? असहज हुन सक्छ, ती मानिसलाई असहज हुन सक्छ भने यहाँनिर हेर्नु, सारामा आयो मानिस, यहाँ आयो फुल फ्यान हादा असहज हुनु क्वालिटी भर्ब, क्वालिटी भर्बदेखि पछाडि के लाग्ने भने पछाडि के लाग्छ? एक्सन भर्ब आधा छ, त्यही भएर एन्सर भयो। अब दोस्रोमा जाउँ, छिपजाङ एस कार्यस्थलमा, छिपजाङ भनेको कार्यस्थल, एस भनेको बाटोमा, ओदा खादा र थानिदा शब्द आयो भने बाट भन्ने, अरू सबै कुरामा के भन्ने? मा भन्ने यसको मिनिङ। कार्यस्थलमा सेङवाल हार्यमेन जीवनयापन गर्ने हो भने, रेयमेन ने हो भने, हेर्नु है यो हुन्छ ने हो भने, ने हो भने सरो एक आपस, सरो एक आपस फेरिय हान्नु ख्याल गर्ने, फेरिय हान्नु ख्याल गर्ने। भिएसटीमा नुन्गे भनेको ने कुरा, ने कुरा हुन्छ। भिएसटीमा नुन्गे भनेको ने कुरा, चुवायो राम्रो हुन्छ। के भन्दैछ भने कार्यस्थलमा ड्यास ड्यास सेङ्गल हारेमा जीवनयापन गर्ने भने एक आपसमा ख्याल गर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। एकदम नजिक हुने हो भने एक आपसमा के गर्नुपर्छ? ख्याल गर्ने कुरा चाहिँ राम्रो हुन्छ। माजा यो ठिक छ। फेरुल छुमेन बाधा है, फेरुल छुँदा भनेको बाधा, फेरुल छुमेन बाधा भयो भने आन्दो यो हुँदैन। चुलगप्के भनेको रमाइलो हुने गरी, रमाइलोसँग भनेको रमाइलो भएर। अब यहाँ हेर्ने सेङ्वाल हादा जीवनयापन गर्नु, यहाँ पनि आएको छ एक्सन भर्ब, त्यही भएर के वाला एन्सर हुँदैछ यहाँ पनि के वाला। चुलगप्के रमाइलोसँग रमाइलो गरी जीवनयापन गरियो भने एक आपसमा ख्याल गर्ने कुरा के हुन्छ? राम्रो हुन्छ भन्दैछ। अब 3 नम्बरमा जाउँ। यी गे, यी भनेको यो, गे भनेको कुरा, यो कुरा भनेको अझ ड्यास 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 छ। उइजा निका, उइजा भनेको कुर्सी भएकाले, यो कुरा चाहिँ ड्यास ड्यास कुर्सी भएकाले यागी यहाँ आन्जुसेउ बस्नुहोस् भन्दै चाहिँ यो कुर्सी कस्तो खालको कुर्सी भएकोले भन्दै चाहिँ ने हजुर कोमा भयो धन्यवाद भन्नु, कोमा भयो धन्यवाद। अब यहाँ हेर्नु होला फ्यान आधा छ, अब फ्यान हाके छ होइन, फ्यान हाके छ। अब यहाँ हेर्नु, यहाँनिर सबैभन्दा सुरुमा फ्यान आधा क्वालिटी भव हो, क्वालिटी भवदेखि पछाडि के आएको छ, खाली ठाउँमा लाउने कुरा हो नि त हामीले चाहिँ। पछाडि उइजा कुर्सी भनेको नाउन हो, यदि नाउन आएको छ भने अन्तिममा न भवेल इन्डिङ छ भने न, कन्सोनेन्ट इन्डिङ छ भने उन लागेपछि लाउनु पर्छ। त्यो कहाँ छ त फ्यानान सहज भएको भिएसटीमा न भनेको एको अथवा विशेषण हुन्छ, यहाँ विशेषण हुँदैछ। क्वालिटी भवमा लागेपछि के हुन्छ विशेषण, सहज सहज। यी यो कुरा चाहिँ अझ सहज कुर्सी भएकाले यहाँ बस्नुहोस् भनौँ। अर्कोले के भनेछ हजुर बस्नुहोस् भनेछ भने उसले के भन्नु हजुर कोमा भयो धन्यवाद। तपाईँहरूलाई पनि आज यो पाठमा धेरै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू भिडियोहरू लिएर हजुरहरूमा आउने अपेक्षासहित अहिले चाहिँ बिदा लिन चाहन्छु। हस्त धन्यवाद। खामसाहमिदा।